ल, अब लेखा प्रणालीसँग सम्बन्धित लेखा भनेको चाहिँ के त भन्दाखेरि तपाईँको चाहिँ आर्थिक कारोबारहरूसँग रेकर्ड हो भनेर चाहिँ बुझ्नु पर्यो है। प्रणाली भनेको सिस्टम हो, सिस्टम हो। लेखा भनेको चाहिँ के त भन्दाखेरि अब राख्ने काम हो है, राख्ने काम हो भनेर बुझ्नु होला, कन्सेप्ट बुझ्नु होला म लेखाउने कुरा। अब लेखा भनेको राख्ने काम के त भन्दाखेरि अब यो चाहिँ रेकर्ड हो भनेर पनि बुझ्नु पर्यो, आरइसियुआरडी रेकर्ड होइन। त्यसपछि अर्को भनेको चाहिँ तपाईँको चाहिँ के हो त भन्दाखेरि कुनै पनि कारोबारहरूको चाहिँ के गर्ने त, आर्थिक कारोबारहरूको चाहिँ अभिलेखन गर्ने, वर्गीकरण गर्ने होइन, नेपालीमा गरौँ है त, अभिलेख गर्ने है, अभिलेख गर्ने है, त्यसपछि वर्गीकरण गर्ने है, ठिक छ। त्यसपछि अर्को भनेको चाहिँ तपाईँको चाहिँ अब संक्षिप्तीकरण गर्ने, संक्षिप्तीकरण गर्ने है, त्यसपछि सारांश है, सारांश निकाल्ने है, व्याख्या विश्लेषण गर्ने है, व्याख्या विश्लेषण गर्ने है, विश्लेषण गर्ने। त्यस्तै अर्को भनेको चाहिँ तपाईँको चाहिँ प्रतिवेदन है, प्रतिवेदन तयार पार्ने। यति शब्द याद गर्नु पर्यो है त, ठिक छ। अब यो लेखासँग सम्बन्धित रहेर चाहिँ आर्थिक कारोबार है, कारोबार ध्यान दिएर चाहिँ सुन्नु होला है, ठिक छ। ल हेर्नु है, कुनै पनि सङ्गठन हुन्छ नि, कुनै पनि सङ्गठन है, जस्तै अब तपाईँको चाहिँ नेपाल राष्ट्र ब्याङ्क हुनसक्छ है, नेपाल ब्याङ्क लिमिटेड हुनसक्छ हो। कुनै पनि सङ्गठनसँग सम्बन्धित रहेर है जसले आर्थिक कारोबारहरू गर्छ है, त्यो आर्थिक कारोबारहरूसँग रहेर ती आर्थिक कारोबारहरूको के त भन्दाखेरि अभिलेख राख्ने काम है, तिनीहरूको चाहिँ वर्गीकरण गर्ने काम है, त्यसपछि तिनीहरूको संक्षेपीकरण गर्ने काम है, र सारांश निकाल्नेदेखि लिएर ती सारांशको चाहिँ व्याख्या विश्लेषण गरी त्यसबाट प्रतिवेदन निकाल्ने सम्मको चाहिँ जुन यो सिस्टम छ हो, यसलाई नै लेखा प्रणाली अर्थात् अकाउन्टिङ भनेर चाहिँ भन्छ। भनेपछि रेकर्डिङ गर्ने होइन, क्लासिफिकेसन गर्ने होइन, त्यसपछि तपाईँको चाहिँ के त भन्दाखेरि अब समराइजिङ गर्ने है, इन्टरप्रिटेसन गर्ने र रिपोर्टिङ गर्ने सम्मको चाहिँ जुन प्रोसेस छ त्यसलाई नै हामी के भन्छौँ त भन्दाखेरि लेखा प्रणाली भनेर चाहिँ भन्छौँ है, ठिक छ। अब हामीलाई चाहिँ अब लेखा प्रणालीसँग सम्बन्धित रहेर चाहिँ टपिकमा के राखिएको छ, लेखा प्रणाली भनेको के हो, यसको परिचय, यसको महत्त्व, यसको आवश्यकता, यसका सिद्धान्तसँग सम्बन्धित रहेर चाहिँ हामी पढ्छौँ है, ठिक छ। ओके, मैले के भने कुनै पनि एउटा सङ्गठन हुन्छ, यो सङ्गठन हुन्छ है, सङ्गठन याद गर्नु होला, यो तपाईँको चाहिँ जुनसुकै ब्याङ्कमा दिँदाको अवस्थामा पनि यो राखिएको हुन्छ है। सङ्गठनको चाहिँ आर्थिक कारोबारहरू हुन्छ है, अन्य भन्दा पनि आर्थिक कारोबार है, आर्थिक कारोबारहरू हुन्छ है, कारोबार हुन्छ हो। यहाँ आर्थिक कारोबारहरूको राख्ने काम, के राख्ने काम, राख्ने काम बुझ्नु पर्यो, के के राख्ने त, अभिलेख रेकर्ड राख्ने काम, त्यसपछि सी क्लासिफिकेसन, तिनीहरूको रेकर्ड भनेको चाहिँ पहिचान गरेर आर्थिक कारोबारहरू हो कि होइन भने चाहिँ पहिचान गरेर के गर्ने होइन, रेकर्ड राख्यो। त्यसपछि तिनीहरूलाई क्लासिफाई गर्ने भनेपछि कुन कस्तो किसिमको चाहिँ आर्थिक कारोबार हो भनेर चाहिँ तिनीहरूलाई के गर्ने त भन्दाखेरि क्लासिफाई गर्ने होइन, क्लासिफाई गर्ने। त्यसपछि अर्को भनेको चाहिँ संक्षिप्तीकरण भनेको चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि अब यिनीहरूको चाहिँ अब कुन क्याटेगोरीमा पर्छ भन्ने कुराहरू गर्यो। त्यसपछि सारांश निकाल्ने, ट्रायल ब्यालेन्स बनाउने होइन, यतिसम्मको चाहिँ प्रोसेस यो यसलाई चाहिँ जर्नलको रूपमा लिन्छ। सारांश निकाल्नेलाई ट्रायल ब्यालेन्स भनेर चाहिँ भन्नुपर्छ होइन, त्यो ट्रायल ब्यालेन्सको बारेमा पनि हामीले चाहिँ पढ्नुपर्छ होइन। त्यसपछि अर्को भनेको व्याख्या विश्लेषण गर्ने, इन्टरप्रिटेसन गर्ने है, र त्यसपछि रिपोर्टिङ गर्ने हो। यो सम्मको चाहिँ सुरुदेखि प्रोसेस भनेको के हो त भन्दाखेरि सुरुदेखि है, सुरुदेखि अन्तिमसम्मको काम हो है, अन्तिमसम्मको काम है। कुनै पनि सिस्टम आउने बित्तिकै जस्तै लेखा भनेपछि यो यसको अर्थ छुट्टै हुन्छ, यो प्रणाली भनेको यसको अर्थ छुट्टै हुन्छ है, ठिक छ। प्रणाली भनेको के त भन्दाखेरि सुरुदेखि स्टार्ट भएर अन्त्यसम्मको चाहिँ जुन कार्यहरू हुन्छ त्यसलाई भन्छ सिस्टम भनेर भन्छ है। आर्थिक कारोबारहरूको अभिलेख गर्ने, वर्गीकरण गर्ने, संक्षिप्तीकरण गर्ने, सारांश निकाल्ने र ती सारांश निकालिसकेका वित्तीय विवरणहरूको चाहिँ व्याख्या विश्लेषण गर्दै उक्त वित्तीय विवरणहरूलाई सम्बन्धित सरोकारवालाहरूसम्म चाहिँ समक्ष चाहिँ पुर्याउने कार्यलाई नै हामी के भन्छौँ त भन्दाखेरि अकाउन्टिङ अर्थात् लेखा प्रणाली भनेर चाहिँ भन्छौँ। अकाउन्टिङ भनेको चाहिँ के हो त भन्दाखेरि व्यवसाय अर्थात् कुनै पनि बिजनेसको चाहिँ भाषा अर्थात् ल्याङ्ग्वेजको रूपमा रहेको हुन्छ भनेर बुझ्नु पर्यो। Accounting is the language of business भनेर क्लास 12 को चाहिँ बुकमा चाहिँ पढ्नु भएको होला है। Accounting is the language of business होइन। त्यसपछि अर्को भनेको चाहिँ अकाउन्टिङ भनेको चाहिँ अर्को के हो त, मिरर अफ फाइनेन्सियल ट्रान्जेक्सन भनेपछि यी जुन आर्थिक कारोबारहरू हुन्छन्, यी आर्थिक कारोबारहरूको के हो त भन्दाखेरि ऐना हो भनेर चाहिँ बुझ्नु पर्यो। Accounting is the mirror of financial transaction. Accounting is the के हो त मिरर अफ फाइनेन्सियल ट्रान्जेक्सन भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ, ठिक छ। ओके, अब योसँग सम्बन्धित रहँदाको अवस्थामा चाहिँ, हामीले चाहिँ के बुझ्नु पर्यो त भन्दाखेरि अकाउन्टिङ भनेको के हो भनेर चाहिँ हामीले अब तपाईँहरूलाई चाहिँ 5 नम्बरमा सोध्छ है, 5 नम्बरभन्दा बढीमा तपाईँलाई सोध्दैन। 5 नम्बरमा सोद्धाको अवस्थामा चाहिँ कसरी लेख्ने, के कुरा लेख्नेसँग सम्बन्धित रहेर चाहिँ हामी चर्चा गर्छौँ है त, ठिक छ। ओके, ल है, यो कुराहरू चाहिँ तपाईँले चाहिँ कन्सेप्ट चाहिँ सुरुमा बुझ्नु पर्यो। यो लेख्ने कुराहरू त बुकहरूमा पनि पाइन्छ, यताउति हुन्छ, कन्सेप्ट बुझ्नु पर्यो है, ठिक छ। ल हेर्नु त, यो लेखा रहेछ है, यो लेखा राख्यौँ नि, लेखा राखिसकेपछि यसको चाहिँ लेखासँग सम्बन्धित रहेर यो लेखालाई होइन, यसलाई चाहिँ अब कानुनी मान्यता दिने मेन भनेको चाहिँ अब बोडी भनेको के हो ल भन्नु त। लेखालाई चाहिँ कानुनी मान्यता दिने नेपालमा चाहिँ के बोडी छ भने चाहिँ कसैलाई थाहा छ? लेखालाई चाहिँ कानुनी मान्यता दिने, लेखा भनेको यो हो भने चाहिँ अब हामी भन्यौँ नि, हो त्यसलाई कानुनी मान्यता दिने कुन निकायले त हो, कसैले भन्न सक्नुहुन्छ साथीहरू? लेखालाई कानुनी मान्यता दिने निकाय थाहा छ? हो, ठिक छ। हो, अप्सन दिन्छु है, नेपाल राष्ट्र ब्याङ्क है, आइक्यान, त्यसपछि तपाईँको चाहिँ अब के त भन्दाखेरि अब नेपाल धितो बोर्ड। ल भन्नु त, यसमा लेखालाई चाहिँ कानुनी मान्यता दिने निकाय कुन हो ल भन्नु त? नेपाल राष्ट्र ब्याङ्क हो कि आइक्यान भन्ने संस्था हो कि तपाईँको चाहिँ अब नेपाल धितो बोर्ड हो? ल ती अप्सनमा चाहिँ एउटा अप्सन टक्क चुज गर्नु त। ल साथीहरू कमेन्ट गर्नु त। ल एउटा अप्सन भन्ने त हो नि। ल यशोदा भन्नु, सुनिल भन्नु, गोमा, ल भन्नु त साथीहरू।
सर क्वेसन नै के भन्छ हजुरले? यहाँ नेट स्लो भएर अहिले बल्ल आएको मेरो।
ए ल, यो लेखालाई कानुनी मान्यता दिने संस्था नेपालमा चाहिँ कुन छ? लेखा अकाउन्टिङलाई कानुनी मान्यता दिने संस्था नेपालमा कुन छ? नेपाल राष्ट्र ब्याङ्क छ कि आइक्यान छ कि होइन? तपाईँको चाहिँ आइक्यान भनेको के त इन्स्टिच्युट अफ के त भन्दाखेरि चार्टर अकाउन्टेन्सी अफ नेपाल भन्ने छ है। त्यसपछि अर्को भनेको चाहिँ तपाईँको चाहिँ अब नेपाल धितो बोर्ड। ल भन्नु त, अप्सनमा चाहिँ एउटा अप्सन चुज गर्नु।
I can sir.
हो, आइक्यान हो है त, ठिक छ। हो, नेपालमा चाहिँ लेखालाई चाहिँ तपाईँको चाहिँ कानुनी मान्यता दिने भनेको आइक्यान हो है, ठिक छ। जस्तै आइक्यान भनेको चाहिँ जस्तै नेपाल राष्ट्र ब्याङ्क छ नि, हो नेपाल राष्ट्र ब्याङ्क जस्तै हो। जस्तै हाम्रो राष्ट्रिय वाणिज्य ब्याङ्क भनेको संस्था हो होइन, राष्ट्रिय वाणिज्य ब्याङ्क वा नेपाल ब्याङ्क लिमिटेड भनेको संस्था हो होइन। नेपाल राष्ट्र ब्याङ्क भनेको के हो त भन्दाखेरि नियामक निकाय पनि हो, साथै संस्था पनि हो भनेर बुझ्नु पर्यो। नियामक निकाय भनेको स्वतन्त्र रूपमा आफ्नै कानुन अनुसार चाहिँ उसले चाहिँ अरूहरूलाई चाहिँ नियमन गर्छ। नेपाल राष्ट्र ब्याङ्कले चाहिँ के भन्छ त भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले अभिभावक भन्छ होइन। अभिभावक किन भन्छ त भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले अन्य ब्याङ्क वित्तीय संस्थाहरूलाई के गर्ने भयो त भन्दाखेरि नियमन गर्ने भयो। यो काम गर, यो काम नगर होइन। उनीहरूले चाहिँ त्यो निर्देशन पालना नगरेको खण्डमा चाहिँ के गर्छन् त भन्दाखेरि सजाय व्यवस्थाहरू पनि गर्छ होइन। अब त्यस्तै अकाउन्टिङसँग सम्बन्धित रहँदाको अवस्थामा नेपालमा चाहिँ तपाईँको चाहिँ आइक्यान भन्ने संस्था छ है, सरी आइक्यान है, त्यो पनि स्वायत्त निकाय हो। नेपाल राष्ट्र ब्याङ्क जस्तै एकदम स्ट्रङ बोडी हो है, ठिक छ। हामी नेपाल राष्ट्र ब्याङ्कलाई मात्र सर्वप्राय मान्छौँ नि त, होइन। नेपाल राष्ट्र ब्याङ्क जस्तै आइक्यान भन्ने पनि स्वायत्त निकाय हो, जसले नेपालमा चाहिँ गरिने अकाउन्टिङसँग सम्बन्धित कुराहरूको चाहिँ के गर्छ त भन्दाखेरि तपाईँको चाहिँ त्यसले चाहिँ सबै कार्यहरू चाहिँ नियमन गर्ने गर्छ होइन। यो तपाईँको चाहिँ मापदण्ड अनुसार चाहिँ लेखा राख्नुपर्छ भन्ने कुरा भन्छ होइन। जस्तै एनएफआरएस ढाँचामा चाहिँ लेखा राख्नुपर्छ, आइएफआरएसको चाहिँ पालना गर्नुपर्छ भन्ने जुन कुराहरू हुन्छन् नि अकाउन्टिङसँग सम्बन्धित रहेर कुन ढाँचा, कुन नीति, कुन पोलिसी चाहिँ युज गर्ने भन्ने कुरा चाहिँ कसले गर्छ त आइक्यानले भन्ने, ठिक छ। आइसिएएन आइक्यान भन्ने संस्थाले चाहिँ गर्छ। नेपालमा चाहिँ सिएहरूलाई मेम्बरसिप दिने संस्थाको नाम पनि आइक्यान हो। के त भन्दाखेरि इन्स्टिच्युट अफ के त अब आइक्यान होइन, आइसिएएन होइन, आइसिएन त हो नि, ठिक छ, आइक्यान है, Institute of Charter Accountancy of Nepal है, Institute of Charter Accountancy of Nepal भनेर लेखिराख्नु होला है। Institute of Charter Accountancy of नेपालले चाहिँ लेखालाई चाहिँ हेर्ने गर्छ भनेर बुझ्नु पर्यो है, ठिक छ। अब नेपालमा चाहिँ सर्टिफाई सिएहरू हुन्छन् नि, हो सिएहरूले यहाँबाट मेम्बरसिप लिएको हुनुपर्छ, अर्थात् सदस्यता लिएको हुनुपर्छ यो आइक्यानबाट, ठिक छ। ओके, ल बुझ्नुभयो है। लेखा भनेको के रहेछ? लेखा भनेको केही रहेनछ, सङ्गठनमा भएको आर्थिक कारोबारहरूको चाहिँ रिपोर्ट राख्ने भनेपछि यो कुरा बुझ्नु पर्यो। यति लेखालाई एकदम सटिक तरिकाबाट बुझ्ने हो भने चाहिँ are to are भन्ने है, are to are, ल are to are process हो लेखा भनेको। यति मात्र बुझिसकेपछि सिद्धिन्छ तपाईँको चाहिँ कन्सेप्ट है। भनेपछि रेकर्डिङदेखि, recording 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 to के त रिपोर्टिङ, REPORTING reporting, यति मात्र हो अकाउन्टिङ भनेको। भनेपछि तपाईँको चाहिँ सुरुमा चाहिँ रेकर्डिङदेखि यो प्रतिवेदनसम्मको चाहिँ यहाँ हेर्नु त अभिलेखदेखि तपाईँको चाहिँ के त प्रतिवेदनसम्मको चाहिँ प्रक्रिया नै के हो त भन्दाखेरि अकाउन्टिङ हो भनेर चाहिँ बुझ्नु पर्यो, ठिक छ। के त अभिलेखदेखि चाहिँ प्रतिवेदनसम्मको चाहिँ प्रक्रियालाई चाहिँ हामी के भन्छौँ त अकाउन्टिङ भन्छौँ भनेर बुझ्नुपर्ने हुन्छ, ठिक छ साथीहरू। ल यो कुराहरू चाहिँ कसैलाई कन्फ्युजन छ कि है, के सोध्नुपर्ने छ भने सोधिहाल्नु होला है त। ल अब लेख्नु पर्यो लेखा प्रणाली भनेको के हो 5 नम्बरको लागि है। लेखा प्रणाली भनेको के हो 5 नम्बरको लागि लेख्ने, लेखा प्रणाली भनेको के हो 5 नम्बरको लागि लेख्नु होला। ल अब यो लेखिएको कुरा हजुरहरूले जुनसुकै ब्याङ्कमा पनि दिँदाको अवस्थामा चाहिँ युज हुन्छ है त, ठिक छ। ल ल लेख्ने त सुरुमा एउटा सानो सेन्टेन्स यो सुरुबाट लेखौँ है, ठिक छ। लेखा व्यवसायको भाषा र लेखा व्यवसायको यसरी तपाईँले सुरुमा यसरी चाहिँ टक्क के त भन्दाखेरि कोष्ठभित्र चाहिँ यहाँ लेख्नु होला, लेखा व्यवसायको भाषा र आर्थिक कारोबारहरूको ऐना हो भन्ने है। लेखा व्यवसायको भाषा र आर्थिक कारोबारहरूको ऐना हो भन्ने है। लेखा के त लेखा व्यवसायको भाषा र आर्थिक कारोबारहरूको के हो त ऐना हो भनेर भन्नु पर्यो है, ठिक छ, ऐना हो भन्ने है। ल ओके, त्यो भनिसकेपछि ल पहिलो लेख्नुभयो नि है, लेखा भनेको व्यवसायको चाहिँ भाषा र आर्थिक कारोबारहरूको ऐना हो है। ल अब त्यो भइसकेपछि अब जुन हामीले चाहिँ भन्यौँ नि तपाईँको चाहिँ के त are to आरको प्रोसेस हो, यसभित्र चाहिँ अलि तपाईँको चाहिँ सङ्गठनलाई जोडेर अलि ठुलो डेफिनेसन लेखौँ है त, ठिक छ। ल लेख्नु होला, सङ्गठनले सम्पादन गरेका, सङ्गठनले सम्पादन गरेका है, सङ्गठनले सम्पादन गरेका लेख्ने, सङ्गठनले सम्पादन गरेका, सङ्गठनले सम्पादन गरेका आर्थिक कारोबारहरूको, सङ्गठनले सम्पादन गरेका आर्थिक कारोबारहरूको व्यवस्थित रूपले, सङ्गठनले सम्पादन गरेका आर्थिक कारोबारहरूको व्यवस्थित रूपले है, सङ्गठनले सम्पादन गरेका आर्थिक कारोबारहरूको व्यवस्थित रूपले, व्यवस्थित रूपले, व्यवस्थित रूपले, व्यवस्थित रूपले अभिलेख गर्ने, अभिलेख गर्ने, व्यवस्थित रूपले अभिलेख गर्ने, अभिलेख गर्ने, व्यवस्थित रूपले अभिलेख गर्ने, अभिलेख गर्ने, वर्गीकरण गर्ने, वर्गीकरण गर्ने, वर्गीकरण गर्ने, वर्गीकरण गर्ने है, वर्गीकरण गर्ने, संक्षिप्तीकरण है, संक्षिप्तीकरण गर्ने, संक्षिप्तीकरण गर्ने है, वर्गीकरण गर्ने, कमा दिँदै जानु होला है, संक्षिप्तीकरण गर्ने, वर्गीकरण गर्ने, संक्षिप्तीकरण गर्ने तथा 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 वित्तीय विवरणहरू है, तथा वित्तीय विवरणहरू, वित्तीय विवरणहरू तयार पारी, वित्तीय विवरणहरू तयार पारी, वित्तीय विवरणहरू तयार पारी, वित्तीय विवरणहरू तयार पारी ती वित्तीय विवरणहरूको, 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 ती वित्तीय सरी यो सन्चो छैन, यो खोकी लागेन, ती वित्तीय विवरणहरूको, ती वित्तीय विवरणहरूको है, के अरे वित्तीय विवरणहरू तयार पारी ती वित्तीय विवरणहरूको व्याख्या विश्लेषण, व्याख्या विश्लेषण गर्दै, व्याख्या विश्लेषण गर्दै, व्याख्या विश्लेषण गर्दै त्यसबाट प्राप्त, व्याख्या विश्लेषण गर्दै त्यसबाट प्राप्त सूचना वा जानकारी है, त्यसबाट प्राप्त सूचना वा जानकारी, त्यसबाट प्राप्त सूचना वा जानकारी, त्यसबाट प्राप्त सूचना वा जानकारी है, त्यसबाट प्राप्त सूचना वा जानकारीलाई है, जानकारीलाई सम्बन्धित पक्षमा पुर्याउने सम्मको, सम्बन्धित पक्षमा पुर्याउने सम्मको, सम्बन्धित पक्षमा पुर्याउने सम्मको प्रक्रियालाई, सम्बन्धित पक्षमा पुर्याउने सम्मको प्रक्रियालाई लेखा प्रणाली भनिन्छ, लेखा प्रणाली भनिन्छ। सम्बन्धित पक्षसम्म पुर्याउने प्रक्रियालाई चाहिँ के भनिन्छ? लेखा प्रणाली भनिन्छ है। ल बुझ्नुभयो है। ल अब यसमा यो परिभाषामा चाहिँ के कुरा त भन्दाखेरि कुनै सङ्गठनले चाहिँ सम्पादन भनेको कुनै पनि अकाउन्टिङ एउटा आर्थिक कारोबारहरू भइसकेपछि स्टार्ट हुन्छ, बुझ्नुभयो नि। अकाउन्टिङ सिस्टम कब के अरे कति बेला स्टार्ट हुन्छ त हजुरको आर्थिक कारोबार सम्पादन भइसकेपछि। पहिला आर्थिक कारोबार हुनु पर्यो नि त। जस्तै तपाईँले चाहिँ केही अब कलेजमा है वा स्कुलमा बिल तिर्नुभयो हैन, बिल तिर्नुभयो भनेपछि आर्थिक कारोबार भयो, त्यसपछि रिपोर्टिङ गर्छ, अकाउन्टिङ गर्छ हैन, थाहा छ नि। हो, के भन्यौँ त हामीले आर्थिक कारोबारहरू भइसकेपछि हैन, कार्य सम्पादन गरिसकेपछि ती आर्थिक कारोबारहरूको चाहिँ अभिलेख गर्ने देखि लिएर तपाईँको चाहिँ ती वित्तीय विवरणहरू तयार पारी ती वित्तीय विवरणबाट आउने सूचनाहरू सम्बन्धित पक्षलाई, ग्राहकहरू हुनसक्छ बैंकमा, सरोकारवाला पक्षहरू हुनसक्छ, हो तिनीहरूलाई चाहिँ दिनेसम्मको प्रक्रियालाई नै के भन्दो रहेछ त अकाउन्टिङ भनेर भन्छ है। ठिक छ, ओके। ल यसमा कसैलाई केही कन्फ्युजन नहोला है त, ठिक छ, बुझ्नुभयो है। ल अब एउटा साथीले भन्ने वित्तीय विवरणहरू चाहिँ के के हुन् ल भन्नु त, वित्तीय विवरणहरू के के हुन सक्छन्? वित्तीय विवरणहरू, वित्तीय विवरणहरू हो साथीहरू भन्नु त, वित्तीय विवरणहरू भनेको। ल वित्तीय विवरण भनेको चाहिँ वासलात भन्ने थाहा छ नि, ब्यालेन्स सिट, ब्यालेन्स सिट वित्तीय विवरण हो। नाफा नोक्सान खाता वित्तीय विवरण हो। अर्को भनेको चाहिँ cash flow statement वित्तीय विवरण हो। चेन्ज इन इक्विटी हैन, त्यो वित्तीय विवरण हो है। ठिक छ, वित्तीय विवरण भनेको त्यो कुराहरू भयो है। ल यो परिभाषा पनि एकदम तपाईँले चाहिँ बुझ्नु पर्यो। त्यहाँभित्र चाहिँ अब भाषा चाहिँ आफैले मिलाएर लेख्दा पनि हुन्छ है। तपाईँले अर्को लेख्ने, अर्को पोइन्टमा लेख्नु होला, लेखा भनेको रेकर्डिङदेखि, रेकर्डिङ RECORDING रेकर्डिङदेखि रिपोर्टिङसम्मको प्रक्रिया हो। लेखा भनेको रेकर्डिङदेखि रिपोर्टिङसम्मको प्रक्रिया हो भन्ने है। लेखा भनेको रेकर्डिङदेखि रिपोर्टिङसम्मको प्रक्रिया हो। यसले पनि पुरै डिफिनेसनलाई चाहिँ तपाईँलाई चाहिँ समराइज गर्यो। यो जुन माथिल्लो लेख्यौँ नि हो त्यसलाई चाहिँ हामीले चाहिँ एक सेन्टेन्समा पुरै के समराइज गर्यौँ। भनेपछि आर्थिक कारोबारहरूको चाहिँ के त अभिलेखदेखि के त भन्दाखेरि प्रतिवेदनसम्मको चाहिँ प्रक्रिया नै अकाउन्टिङ हो भनेर चाहिँ बुझ्नु पर्यो। ठिक छ, ओके। ल अर्को लेख्नु होला, लेखा नियमित र व्यवस्थित तरिकाले अभिलेखन गर्ने विधि हो। लेखा वा लेखा प्रणाली जे भन्दा पनि हुन्छ, नियमित र व्यवस्थित तरिकाले, नियमित र व्यवस्थित तरिकाले, नियमित र व्यवस्थित तरिकाले अभिलेखन गर्ने तरिका हो भन्ने है। ठिक छ, अभिलेखन गर्ने तरिका हो भन्ने। ठिक छ, ओके। ल त्यस्तै अर्को परिभाषा लेख्नु सक्नुहुन्छ। अर्को परिभाषा तपाईँको चाहिँ लेखा प्रणालीमा के अरे के भन्ने त भन्दाखेरि आर्थिक कारोबारहरूको वैधानिक र आर्थिक कारोबारहरूको वैधानिक र वस्तुनिष्ठ, आर्थिक कारोबारहरूको वैधानिक र वस्तुनिष्ठ चित्रण गर्ने माध्यम हो। आर्थिक कारोबारहरूको वैधानिक र वस्तुनिष्ठ चित्रण गर्ने माध्यम हो भन्ने है। ठिक छ, माध्यम हो। ठिक छ, ल अनि अर्को पनि लेख्न सक्नुहुन्छ। अर्को लेख्नु होला, आर्थिक कारोबारहरूको पहिचान, मापन, अभिलेखीकरण, आर्थिक कारोबारहरूको पहिचान कमा मापन कमा अभिलेखीकरण, आर्थिक कारोबारहरूको पहिचान कमा मापन कमा अभिलेखीकरण है, अभिलेखीकरण तथा व्याख्या, के अरे अभिलेखीकरण कमा भन्नु होला, अभिलेखीकरण कमा व्याख्या तथा सञ्चार है, सञ्चार गर्नुसम्मको प्रक्रिया हो। व्याख्या तथा सञ्चार गर्नुसम्मको प्रक्रिया हो भनेर भन्नु पर्यो है। ठिक छ, ल यति परिभाषाले चाहिँ पुरै अकाउन्टिङलाई चाहिँ जुन अब तपाईँले चाहिँ जस्तै लेखाका सिद्धान्तहरू उल्लेख गर्नुहोस् भनेर सोध्यो भने साथीहरू तपाईँले चाहिँ एउटा सुइटेबल डिफिनेसन चाहिँ याद गरेको हुनुपर्छ है। ट्याक्क के भन्ने त भन्दाखेरि लेखाका सिद्धान्तहरू उल्लेख गर्नुहोस् त भन्यो 5 नम्बरमा। अब त्यसमा त अब लेखाको यो त्यो ठुलो परिभाषा लेख्नु त सकिँदैन। तपाईँले एउटा परिभाषा याद गरिराख्नु भएको छ, जस्तै लेखा प्रणाली भनेको रिपोर्टिङदेखि रेकर्डिङसम्मको प्रोसेस हो भनेर चाहिँ याद छ भने कसरी लेख्नु पर्यो त भन्दाखेरि रेकर्डिङदेखि रिपोर्टिङसम्मको प्रक्रिया लेखा प्रणाली हो र यसका मार्गदर्शक सिद्धान्तहरू यस प्रकार छन् भनेर लेख्ने हैन। त्यसपछि त्यो भूमिका बाध्यताको अवस्थामा त्यही भएर चाहिँ यो परिभाषा भयो है। यदि 5 नम्बरमा सोधिहाल्यो भने त सुरुबाट लेखिहाल्नु पर्यो हैन, लेखा भनेको यो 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 हो भनेर चाहिँ है। ल एउटा अर्को पोइन्ट पनि लेख्नु होला। अर्को पोइन्टमा के लेख्ने त भन्दाखेरि अर्को पोइन्टमा चाहिँ लेखा प्रणालीमा input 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 comma process and input comma process र आउटपुट भनौँ न, इनपुट प्रोसेस र आउटपुट जस्ता प्रक्रिया समावेश हुन्छन् भन्ने है। इनपुट प्रोसेस र तपाईँको चाहिँ आउटपुट जस्ता प्रक्रिया समावेश हुन्छन् भनेर भन्ने है, प्रोसेस समावेश हुन्छन् भनेर भन्ने है त, ठिक छ। ओके, ल यो भयो है, ठिक छ। ल यो भइसकेपछि अब नेपालमा लेख्नुलाई नेपालको बैंक वित्तीय संस्थाहरूले नेपालको बैंक वित्तीय संस्थाहरूले नेपालको बैंक वित्तीय संस्थाहरूले नेपाल राष्ट्र बैंकद्वारा जारी नेपालको बैंक वित्तीय संस्थाहरूले नेपाल राष्ट्र बैंकद्वारा जारी एकीकृत निर्देशन नम्बर 4 अनुसार एकीकृत निर्देशन नम्बर 4 अनुसार लेखा राख्नु पर्दछ भन्ने है त। अब सबै कुरा आयो भनेपछि तपाईँको चाहिँ के के आयो त भन्दाखेरि लेखाका सबै एङ्गलबाट त्यसलाई परिभाषित गर्यौँ, साथै नेपालको बैंक वित्तीय संस्थाहरूले चाहिँ कसरी चाहिँ गर्छ भन्ने कुरा पनि आयो। हामीले के भन्यौँ त, नेपालका बैंक वित्तीय संस्थाहरूले के द्वारा त नेपाल राष्ट्र बैंकद्वारा जारी एकीकृत निर्देशन नम्बर 4 मा चाहिँ अब जुन व्यवस्थाहरू छन् त्यो अनुसार लेखा राख्छ भनेर भन्ने, ठिक छ। सिद्धियो है। निष्कर्ष लेख्नु होला, निष्कर्ष लेख्ने है, निष्कर्ष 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 लेख्नु होला, निष्कर्ष निष्कर्ष लेख्ने, निष्कर्ष है। निष्कर्षमा लेखा प्रणाली कुनै पनि संस्थाको लेखा प्रणाली कुनै पनि संस्थाको वित्तीय व्यवस्थापनको आधार हो। लेखा प्रणाली कुनै पनि संस्थाको वित्तीय व्यवस्थापनको आधार हो। लेखा प्रणाली कुनै पनि संस्थाको वित्तीय व्यवस्थापनको आधार हो है, आधार हो। लेखा प्रणाली कुनै पनि संस्थाको वित्तीय व्यवस्थापनको आधार हो, आधार हो, व्यवस्थापनको आधार हो। यसले आर्थिक स्वास्थ्यलाई मापन गर्ने, यसले आर्थिक स्वास्थ्यलाई मापन गर्ने मापन गर्ने मापन गर्ने र मापन गर्ने र भविष्यको योजना बनाउन र भविष्यको योजना बनाउन र भविष्यको योजना बनाउन मद्दत गर्दछ भन्ने है। ल मद्दत गर्दछ भनेर चाहिँ भन्ने, ठिक छ, मद्दत गर्दछ भनेर भन्ने। ल यति कुरा चाहिँ तपाईँको चाहिँ 5 नम्बरमा चाहिँ लेख्नुपर्ने हुन्छ साथीहरू, ठिक छ। ओके, योभन्दा धेरै चाहिँ नलेख्नु होला, सर्टेन टाइम पिरियडभन्दा यति चाहिँ लेख्न सक्नुभयो भने एकदम इनफ हुन्छ है त, ठिक छ। अब यो निष्कर्ष पनि मजाले चाहिँ याद गर्नु होला है। के भन्यौँ त भन्दाखेरि लेखा प्रणाली कुनै पनि संस्थाको वित्तीय व्यवस्थापनको आधार हो, एकदम एकदम वेल छ है। भनेपछि यसले संस्थाको आर्थिक स्वास्थ्य, स्वास्थ्य भनेको के हो त? ल जस्तै हाम्रो बोडी छ नि, हाम्रो बोडीमा चाहिँ अब स्वास्थ्यमा चाहिँ केही खराबी आयो भने चाहिँ हैन हामीलाई थाहा हुन्छ हो। त्यसै गरी आर्थिक व्यवसायहरू जुन हुन्छन् त्यसको स्वास्थ्य हेर्ने, उनीहरूको चाहिँ अवस्था चित्रण गर्ने भनेको चाहिँ केले हो त भन्दाखेरि लेखाले हो भनेर चाहिँ बुझ्नु पर्यो, मानक हो भनेर चाहिँ भन्यौँ। र भविष्यको योजना बनाउनुको लागि पनि लेखा चाहिँ आवश्यक हुन्छ। कुनै पनि व्यवसायको चाहिँ आर्थिक क्रियाकलापहरूसँग सम्बन्धित रहेर भविष्यमा चाहिँ के गर्नेसँग सम्बन्धित कुराहरूको चाहिँ अनुमान गर्नको लागि, योजना बनाउनको लागि, प्लानिङ गर्नको लागि लेखा अर्थात् अकाउन्टिङको चाहिँ महत्त्व रहेको हुन्छ भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ साथीहरू, ठिक छ। ल ओके, अब यसका विशेषता महत्त्वको कुरा मैले गरेन है, म भोलिको क्लासमा गर्छु। आज चाहिँ यसका सिद्धान्तहरूको बारेमा चाहिँ कन्सेप्ट मात्र बुझाउँछु है, लेखाउने कुरा चाहिँ म भोलि गर्छु, कन्सेप्ट मात्र बुझाउँछु है। यसका चाहिँ अब लेखाका सिद्धान्तहरू भनेपछि सिद्धान्त भनेको के हो? ल एकजना साथीले भन्नु त, सिद्धान्त भनेको के हो, के हुनसक्छ, सिद्धान्त भनेको के हो? अब सिद्धान्त त पढ्दै आउनु भयो होला होइन, अब त्यसपछि अब सिद्धान्त भनेको के हो बुझ्नु पर्यो नि त होइन, मेन त। ल साथीहरू एकजनाले त भन्नु त, सिद्धान्त भनेको के बुझ्नु भएको छ? सिद्धान्त what is तपाईँको चाहिँ अब थ्योरी है, ठिक छ। अब सिद्धान्त भने के हो ल भन्नु त साथीहरू, ल जे लाग्छ तपाईँहरूले त्यही भन्नु न, के त्यो तपाईँहरूलाई चाहिँ अब यो आएन ऊ भन्ने हो र तपाईँहरूले चाहिँ अहिले भन्नुभयो भने याद हुन्छ, त्यो तपाईँहरूले चाहिँ मेमोरी हुन्छ लामो समयसम्म। ल भन्नु त एकजना साथीले, नामै तोक्नु पर्ने हो र। ल शर्मिलाले भन्नु त, शर्मिला। ल ल सुनिलले भन्नु, सिद्धान्त भनेको के हो त? सिद्धान्त भनेको के हो? ल माइक अन गरेर चाहिँ भन्नु त, सिद्धान्त भनेको के हो? ल ठिक छ, ओके। अब सिद्धान्त भनेको पहिला बुझ्नु होला है, यो कुरा चाहिँ कन्सेप्ट लिइराख्नु होला, जुनसुकै ठाउँमा पनि तपाईँलाई चाहिँ चाहिने कुरा हो है, ठिक छ। सिद्धान्त भनेको के हो त भन्दाखेरि कुनै पनि व्यक्तिले भनेका कुरा अरूले अनुसरण लिन्छ है, हरेकले मान्छ भने त्यो नै सिद्धान्त हुन जान्छ, ठिक छ। सिद्धान्त भनेको 100% फ्याक्ट हुँदैन है, त्यो थ्योरी साइन्सको चाहिँ जुन 100% साइन्सका कुरा बाहेकका अन्य सिद्धान्तहरू चाहिँ 100% फ्याक्ट हुँदैन। बायोलोजी, केमिस्ट्री र तपाईँको चाहिँ के हुन्छ अर्को भनेको चाहिँ फिजिक्स, तिनवटा है, र म्याथका कुरा बाहेकका अन्य सिद्धान्तहरू चाहिँ तपाईँको चाहिँ कसैले चाहिँ भनेका र सर्वमान्य कुराहरू नै सिद्धान्त हुन् भनेर चाहिँ भन्नु पर्यो। भनेपछि सिद्धान्त पनि दुई प्रकारका हुन्छन्, एउटा विशिष्ट सिद्धान्तहरू हुन्छन्, एउटा साधारण सिद्धान्तहरू हुन्छन्। साधारण सिद्धान्त भनेको चाहिँ हामी नर्मल सिद्धान्तहरू, जस्तै मैले तपाईँलाई केही कुरा भने र त्यो फलो गर्नुभयो भने त्यो मेरो सिद्धान्त तपाईँले फलो गर्नुभयो, मैले भनेका कुरा के गर्नुभयो तपाईँले चाहिँ अनुसरण गर्नुभयो, ठिक छ, त्यो भने सिद्धान्त हो। अब विशिष्ट सिद्धान्त भनेको के त भन्दाखेरि नेपाल सरकारको चाहिँ मन्त्री परिषदले भन्यो है, नेपाल सरकारको चाहिँ संसदले भन्यो है, त्यहाँबाट चाहिँ भनिएका कुरा चाहिँ के हुन् त भन्दाखेरि जस्तै अब यो लेखासँग सम्बन्धित कुराहरू भयो होइन, हो नियामक वैधानिक नियामक निकायहरूले चाहिँ भनेका कुरा चाहिँ सिद्धान्त हुन् है, ठिक छ। हो त्यो कुरा पनि बुझ्नु पर्यो। जस्तै व्यवस्थापनका सिद्धान्त भन्छ होइन, व्यवस्थापनका सिद्धान्त हेनरी फोल भन्ने व्यक्ति होइन, तपाईँको चाहिँ मार्शल भन्ने व्यक्ति होइन, हो ती व्यक्ति त हुन् नि, हो उनीहरूले भनेका कुरा सबैले माने, ती नै के हुनु त सिद्धान्त भए, ठिक छ। हो सिद्धान्त भनेको यो क्लियर हुनुभयो नि, कुनै पनि व्यक्तिले भनेका कुरा वा निकायले भनेका कुरा अरूले अनुसरण लिन्छन् भने ती नै सिद्धान्त हुन जान्छन्। अब अकाउन्टिङका सिद्धान्त भनेको चाहिँ अकाउन्टिङलाई मार्गदर्शन गर्ने, अकाउन्टिङलाई चाहिँ अब कसरी चाहिँ अब त्यसको बाटो चाहिँ, बाटो भनौँ न, सिद्धान्त भनेको चाहिँ बाटो वे तय गर्ने है, अकाउन्टिङलाई चाहिँ कसरी चाहिँ चलाउने, कसरी चाहिँ लिने, अगाडि बढाउने भन्ने जुन मार्गदर्शन हुन्छन् नि, हो तिनीहरूलाई नै हामी मार्गदर्शन वा नियमहरूलाई नै हामी के भन्छौँ त भन्दाखेरि अकाउन्टिङ अर्थात् लेखा प्रणालीका सिद्धान्त भनेर चाहिँ भन्छौँ। अर्थात् आधारभूत नियम भनेका पनि सिद्धान्त हुन् है, मानक भनेका पनि सिद्धान्त हुन् है। अहिले म लेखाउने होइन साथीहरू, ठिक छ, अहिले कन्सेप्ट मात्र बुझ्नु होला, भोलि चाहिँ लेखाउँछु है, ठिक छ। ओके, अनि अकाउन्टिङका केही सिद्धान्तहरू भन्नु त र लेखा प्रणालीका चाहिँ सिद्धान्त भन्नु त साथीहरू। ल लेखा प्रणालीका सिद्धान्तहरू चाहिँ एक दुईवटा जाउँ, ल भन्नु त, कसैलाई चाहिँ थाहा छ? सबिना भन्नु त अकाउन्टिङका सिद्धान्तहरू। ओहो।
मौद्रिक मापदण्डको सिद्धान्त, व्यावसायिक अस्तित्वको सिद्धान्त, यस्तै हो सर। लागत लागत सिद्धान्त,
हो एकदम। हो ल ठिक छ, ल एकदम ठिक छ है। ल हो ती सिद्धान्तहरू है।
मिलानको सिद्धान्त।
अब व्यवसायको अस्तित्वको सिद्धान्त होइन, लागतको सिद्धान्त होइन, मिलानको सिद्धान्त होइन, तपाईँको चाहिँ अब के त प्रोद्भावी सिद्धान्त, दोहोरो लेखा प्रणाली सिद्धान्त, महत्त्वको सिद्धान्त, मौद्रिक मापनको सिद्धान्त भनेपछि ती सिद्धान्तहरू छन्, प्रोद्भावी सिद्धान्तहरू छन् है। अब ल म चाहिँ तिनीहरूलाई चाहिँ एउटा एउटा गरेर चाहिँ 10वटा 12वटा चाहिँ सिद्धान्तहरूको बारेमा चाहिँ म भनिदिन्छु, एकदम क्लियर भइराख्नु होला है त। यो कुराहरू चाहिँ ध्यान दिएर चाहिँ सुन्नु होला र भोलि लेखाउने कुरा म सुरुमा चाहिँ स्टार्ट हुने बित्तिकै सुरुमा चाहिँ केही कुरा नगरेर चाहिँ लेखाउँछु है त, ठिक छ। पहिला व्यवसायका सिद्धान्त भनेको त बुझ्नुभयो नि, सिद्धान्त भनेको के रहेछ त भन्दाखेरि आधारभूत नियम रहेछ, मानकहरू रहेछ, मार्गदर्शन रहेछ, बाटो रहेछ। भनेपछि कसरी चाहिँ ती कुराहरू चाहिँ गर्ने भन्ने चाहिँ वे फरवर्ड देखाउने चाहिँ कुरा रहेछ। भनेपछि कसरी चाहिँ जाने होइन, लेखा बनाउँदाको अवस्थामा के के कुराहरू चाहिँ फ्लो गर्ने भन्ने कुरा चाहिँ त्यसका सिद्धान्त हुँदो रहेछन् है। अब पहिलो सिद्धान्त भनेको चाहिँ यसको चाहिँ अब आधारभूत सिद्धान्त, फेरि सिद्धान्तहरूलाई पनि छुट्याएको छ, आधारभूत सिद्धान्त र त्यसको चाहिँ मुख्य सिद्धान्तका रूपमा हामी लिन सक्छौँ है। आधारभूत सिद्धान्तमा अब व्यावसायिक अस्तित्वको सिद्धान्त भन्छ होइन, त्यसपछि निरन्तरताको सिद्धान्त भन्छ, एकरूपताको सिद्धान्त भन्छ होइन। तपाईँको चाहिँ के त भन्दाखेरि मौद्रिक मापनको सिद्धान्त भन्छ, लागतको सिद्धान्त भन्छ हैन, अब त्यसपछि हिसाब मिलानको सिद्धान्त भन्छ हैन, वास्तविक आम्दानीको सिद्धान्त भन्छ, पूर्ण पारदर्शिताको सिद्धान्त भन्छ है, त्यसपछि एकोहोरोको सिद्धान्त भन्छ, दोहोरो प्रणालीको सिद्धान्त भनेर भन्छ है, ठिक छ। ओके, अब पहिलो भनेको एउटा निरन्तरताको सिद्धान्त छ है। निरन्तरताको सिद्धान्तले के भन्छ त भन्दाखेरि निरन्तरताको सिद्धान्तले के भन्छ, कुनै पनि व्यवसाय वा सङ्गठन निरन्तर रूपमा चलिरहन्छ, त्यहाँ भएका व्यक्तिहरू वा सङ्गठनमा भएका कर्मचारीहरू, त्यहाँका सदस्यहरू परिवर्तन भइरहन्छन्, तर त्यो सङ्गठन निरन्तर रूपमा चलिरहन्छ भनेर चाहिँ भन्छ गोइङ कन्सर्न कन्सेप्ट अर्थात् निरन्तरताको सिद्धान्त हो। त्यही भएर त्यो कुरालाई आधार मानेर चाहिँ लेखा राख्नुपर्छ भनेपछि व्यवसाय निरन्तर रूपमा चलिरहन्छ भनेर हामीले दिमागमा राखेर के गर्नु पर्यो त, लेखा राख्नुपर्छ भन्ने सिद्धान्त नै के हो त, निरन्तरताको सिद्धान्त रहेछ। एक नम्बरमा के रहेछ, निरन्तरताको सिद्धान्त है, ठिक छ। ओके, त्यसपछि अर्को सिद्धान्त छ एकरूपताको सिद्धान्त है। एकरूपताको सिद्धान्त भनेको चाहिँ हरेक नेपालमा चाहिँ अब 12 महिनालाई चाहिँ एक आर्थिक वर्ष मान्छ हो, त्यो आर्थिक वर्षमा भएका आर्थिक क्रियाकलापहरूलाई चाहिँ अर्को आर्थिक वर्षसम्म चाहिँ सुसङ्गत मानेर चाहिँ लेखा राख्नुपर्छ भनेर भन्छ है, ठिक छ। अर्को भनेको व्यावसायिक अस्तित्वको सिद्धान्त अर्थात् बिजनेस इन्टिटी कन्सेप्ट भनेर भन्छ। बिजनेस इन्टिटी कन्सेप्टले के भन्छ त भन्दाखेरि बिजनेस भनेको चाहिँ अब के त, बिजनेस र त्यो बिजनेसको मालिक अर्थात् ओनर्स है, बिजनेस र ओनर के त फरक कुरा हो, ठिक छ। जस्तै सपोज गरौँ मेरो त बिजनेस छ हैन, अब बिजनेस हुने बित्तिकै म नै बिजनेस हो त होइन, बिजनेस र म र मेरो बिजनेस फरक कुरा हो भनेपछि लेखा राख्दाको अवस्थामा त्यो बिजनेसको अलग्गै लेखा हुनुपर्छ, मेरो अलग्गै हुनुपर्छ। म र बिजनेसमा चाहिँ केही कनेक्सन हुँदैन अकाउन्टिङ गर्दाको अवस्थामा भनेर चाहिँ भन्छ। भनेपछि जस्तै तपाईँको पसल छ र पसल छ भने त्यो पसलमा चाहिँ हुने कारोबारहरूसँग सम्बन्धित रहेर त्यो पसलको चाहिँ लेखा राख्नु पर्यो है। यदि तपाईँले चाहिँ आफ्नो पर्सनल खर्चको लागि चाहिँ केही कुराहरू गर्नुहुन्छ भने त्यो बिजनेस व्यवसाय त्यो पसलको लेखामा चाहिँ देखाउनु भएन वा कुनै पनि संस्थाले पनि अब त्यसरी चाहिँ अब त्यो ओनर र त्यसको चाहिँ के त भन्दाखेरि बिजनेसको चाहिँ डिफ्रेन्ट छुट्याएर मात्र लेखा राख्नुपर्छ भन्ने सिद्धान्त नै के हो त, व्यावसायिक अस्तित्वको सिद्धान्त अर्थात् निरन्तरताको सिद्धान्त हो है, ठिक छ। त्यसपछि अर्को मौद्रिक मापनको सिद्धान्त भनेर भन्छ है। मौद्रिक मापनको सिद्धान्त भनेको कुनै पनि जुन व्यवसाय वा सङ्गठनले आर्थिक लेखा राख्दा कुनै पनि सङ्गठनको चाहिँ अब आर्थिक लेखा राख्दा चाहिँ अब मुद्रा अर्थात् मौद्रिक कुराहरूमा चाहिँ भएको कुराहरूलाई चाहिँ हामीले लेखा राख्नुपर्छ भन्ने सिद्धान्त हो है। अर्को भनेको चाहिँ तपाईँको चाहिँ अब खरिद मूल्यमा है लेखा राखिन्छ, खरिद मूल्यमा लेखा राखिन्छ, बजार मूल्यमा होइन भन्ने लागतको सिद्धान्त हो है। खरिद जति किनिन्छ नि हो त्यसको चाहिँ लेखा राख्नुपर्छ, बजारमा भएको मूल्यलाई आधार मान्ने होइन है। त्यो भनेको चाहिँ कस्ट थ्योरी होइन, तपाईँको चाहिँ लागतको चाहिँ सिद्धान्त हो। अर्को भनेको चाहिँ हिसाब मिलानको है, कुनै पनि आम्दानी र खर्च बिचको चाहिँ होइन के त जुन भन्दाखेरि सम्बन्धित अवधिमा चाहिँ मिलान गर्ने, खर्च कति हुन्छ तपाईँको चाहिँ आम्दानी कति हुन्छ त्यसको मिलान गरेर चाहिँ लेखा राख्नुपर्छ भन्ने मान्यता हो। त्यस्तै अर्को भनेको चाहिँ वास्तविक आम्दानीको सिद्धान्त। वास्तविक आम्दानीको सिद्धान्तले के भन्छ त भन्दाखेरि आय उत्पन्न हुने बित्तिकै, आम्दानी हुने बित्तिकै चाहिँ लेखा राख्नुपर्छ भन्ने सिद्धान्त हो है, ठिक छ। त्यसपछि अर्को भनेको पूर्ण पारदर्शिताको सिद्धान्त है, अब फुल डिस्क्लोजरको थ्योरी है। भनेपछि आर्थिक कारोबारहरूको लेखा राख्दाको अवस्थामा सबैलाई चाहिँ जानकारी हुने तरिकाबाट लेखा राख्नुपर्छ भन्ने मान्यता हो है, ठिक छ। अर्को भनेको चाहिँ अब एकोहोरो जुन लेखा प्रणालीको सिद्धान्त, यो त्यस्तो काम लाग्दो छैन, तपाईँको चाहिँ दोहोरो लेखा प्रणालीको सिद्धान्त छ है। भनेपछि विश्वका सम्पूर्ण अकाउन्टिङसँग सम्बन्धित कुराहरू चाहिँ यही दोहोरो लेखा प्रणालीको चाहिँ अवधारणामा र सिद्धान्तमा चाहिँ आधारमा रहेर चाहिँ लेखा राख्नुपर्छ भन्ने मान्यता छ है, ठिक छ। ल यो कुराहरू चाहिँ सिद्धान्तका बारेमा भयो। र अब यसको चाहिँ महत्त्व आवश्यकता के छ त? अब तपाईँले चाहिँ परिभाषा राम्रो तरिकाबाट पढ्नु होला, त्यो परिभाषाबाट हामी टुक्राएर त्यसको महत्त्व आवश्यकता कुराहरू चाहिँ गर्छौँ साथीहरू, ठिक छ। ओके, ल आजलाई यति नै गर्छौँ है, ठिक छ। यसमा केही सोध्नुपर्ने छ भने सोध्नु होला, आज यति नै गर्छौँ। लेखाउने कुरा चाहिँ म भोलि सरस्वती लेखाइदिन्छु, महत्त्व, त्यसको आवश्यकताका कुराहरू, सिद्धान्तका कुराहरू होइन, उद्देश्यका कुराहरू के छन् त, ती कुराहरू चाहिँ म भोलि चाहिँ अब यसरी चाहिँ कन्सेप्टको कुराहरू गर्दिनँ, मजाले चाहिँ लेखाउँछु। अहिले चाहिँ तपाईँले चाहिँ जे जे बुझ्नु भएको छ त्यसलाई मनन गर्नु होला र भोलिको क्लासमा चाहिँ हामी अब लेख्छौँ है त सरस्वती।
ल, कसैलाई के सोध्नु छ साथीहरू? ल भन्नु त।